भनेको त हो नि कक्षा 12 को परीक्षा हुन्न भनेर, बेकारमा आमाको हातको दुई झापड खाइयो। कुट्टै खाए पनि पढ्नु चाहिँ परेन है, आनन्दै छ। यस्तै चाल हो भने 2 वर्षमा सकिने 12 कक्षा 4 वर्ष लाग्ला जस्तो छ।
केटा हजुर जा भित्र गएर थालेर आइज।
किन र बाबु?
कने डन हो मेरो नाम, कने डन। जे गर्छु म कनेरै गर्छु भनेपछि खुर्को लिएर आइज न।
हस्,
अनि आमा खै त?
भित्रै हुनुहुन्छ। आत्था,
अनि अघि भित्र गएको बेला बोलाउन सकेनस्?
अघि बोलाउने भन्नु भने त अनि कसरी बोलाउनु नि?
अब त भने मैले, जा भित्र गएर आमालाई बोलाएर।
होइन, गाई बस्तु बोकै छन्, हँसिया कहाँ राखेछु?
आमा यता आउरे।
ल चक्लेट खा।
होइन, आज तिम्रो जन्मदिन त होइन, के को लागि हो यो?
के हुनु नि, तेरो बुढाले 1.5 GPA ल्याएर एससी पास गरेछ। यो उत्ताने गाउँमा सबैभन्दा बढी नम्बर ल्याएर पास गर्ने व्यक्ति कने डन हो।
लौ इक्जामै नदिकन एससी पास।
भाग्य हुनुपर्छ केटा, जे पनि हुन्छ। खैले चक्लेट, तिमीले मात्रै खाएर हुन्छ चक्लेट।
ल तिमी नै खाएर बस, म घाँस काट्न हिँडेँ।
लसुन केटा, तँलाई एउटा एससीको रमाइलो घटना सुनाउँछु। एससीको रिजल्ट आयो भनेर समाचार सुने। ल अब रिजल्ट हेर्नु पर्यो भन्दा त सिम्बल नम्बर थाहा छैन।
अनि के अरे थाहा पाउनु भयो त रिजल्ट?
अनि हेडमास्टरलाई फोन गरेर मेरो सिम्बल नम्बर कति हो भनेर सोधेको। सर त ससुराली छु, भोलि स्कुलमा गएर तिम्रो सिम्बल नम्बर हेरेर पठाउँछु भने। रातभर छटपट छटपट भइरहेको थियो रिजल्ट के आउला भनेर। अनि सोचेँ परीक्षामा चाहिँ कस्तो लेखेँ भनेर। जति गरे पनि दिमागमा आउँदै आउँदैन। ए बल्ल याद आयो, हाम्रो त इक्जामै भएको थिएन।
यस्तै चाल हो भने हाम्रा बाबुले डाक्टरसम्म गरेर यो उत्ताने गाउँको नयाँ रेकर्ड राख्ने जस्तो छ।
कने डन हो मेरो नाम, जे गर्छु म कनेरै गर्छु। जाउँ नि भित्र, भोक लागिसक्यो, खाना खानुपर्छ।
जाउँ जाउँ आउनु, आमाले भात पकाएको छैन।
ओहो, आज त बिहान पनि ढिलो उठेछु, गाई बस्तु भोकाइसके, के गर्ने होला?
ओहो सुन्तली भाउजू, घाँस काट्न थाल्नुभयो?
पुतली तिमी पो आउन बस्न, एकछिन कुरा गर्नु छ। घरमा गाई बस्तु छ, कसैको हात लाग्दैन, सबैतिर आफूले भ्याउनु पर्छ। अनि सुनाऊ, तिम्रो के छ हालखबर?
अरू के हुनु र भाउजू, भर्खर पढाइसकेर गाउँमा आएको छु, अब केही गर्नु पर्ला नि। अनि दाइ के गर्दै हुनुहुन्छ त?
Are you all my personal dream?
किन रुनुभएको सुन्तली भाउजू, के भयो?
किन हुनु नि नानी, बुढा अरू केटीसँग लागेर बाहिर बाहिरै हिँड्छ। के गर्नु, 15 वर्षको उमेरमा उसलाई संसार भनेर बाबामा छोडेर आएँ, ऊ चाहिँ बाहिर बाहिरै केटी लिएर हिँड्छ।
अनि सम्झाउनु भएन त?
कति सम्झाउनु भनेको मान्दै मान्दैन, मैले भनेको कुरै खाँदैन, उसलाई जे मन लाग्यो त्यही गर्छ।
चिन्ता नलिनु भाउजू, सबै कुरा ठिक हुन्छ बिस्तारै।
यस्तै हो नानी केटा मान्छेको जात, घरमा बुढी हुँदा हुँदै बाहिर केटी लिएर हिँड्छन्। कसैलाई पनि यति धेरै माया र विश्वास गर्न नहुने रहेछ नानी। मान्छेको मन न हो, जतिखेर नि परिवर्तन हुन सक्ने रहेछ।
सम्बन्ध भनेको काँधमा राखेको सल जस्तै हो भाउजू, जसलाई हामीले बेला बेलामा मिलाइरहनुपर्छ। आफूलाई जन्म दिने बाबा आमासँग त कहिलेकाहीँ कुरा नमिलेर झगडा पर्छ, झन् उनीहरू त अर्काको छोरा, चित्त बुझाउन धेरै गाह्रो हुन्छ भाउजू।
थर्दिनुहोस् नानी यस्तो कुरा, मान्छेको भाग्यमा जति छ त्यति मात्रै पाउने रहेछौ। ए साँच्ची तिम्रो बाबा नै आउँदै हुनुहुन्छ अरे त यो महिनामा अमेरिकाबाट हो?
खै भाउजू, मेरो त बाबासँग 2-4 दिन भयो कुरै भएको छैन। ल ल भाउजू, तपाईँ घाँस काट्दै गर्नु, म चाहिँ जान्छु है। बाबा आएर मेरो र मसानेको बारेमा थाहा पाएर हामीलाई छुटाउनु भयो भने त के गर्ने होला? तिमी बिनाको जिन्दगी मैले सोचेको पनि छैन मसाने।
पुतली हिँड्यो। पुतली, पुतली, के भयो? किन तिम्रो रुन्चो अनुहार? सन्चो भएन हो कि कसैले के भन्यो भन त?
पुतली के भयो तिमीलाई, किन चुप बसेको? कि मलाई भन्न हुन्न हो?
कसैले केही पनि भनेको छैन मसाने। मैले मेरो दुःख पीडा सुनाउने तिमी नै त हो नि, अरू को नै छ र मेरो?
अनि किन रोको त तिमी, के भयो?
अबको केही दिनमा मेरो बाबा आउँदै हुनुहुन्छ मसाने। यदि तिम्रो र मेरो बारेमा थाहा पाउनु भयो भने हामीलाई त स्योर छुटाउनुहुन्छ र मलाई तिमी बिना बाँच्न छैन।
होइन, यो डल्ले कामीको छोरो मसाने र मुखियाकी छोरी पुतली होइन? के हो यिनीहरूको पारा?
अनि तिम्रो बाबा त के वर्ष गाउँमा आउनुहुन्न भने होइन र?
खै यस्तै भन्नुभएको थियो, फेरि अचानक आउन लाग्नु भएछ।
तिमी के चिन्ता नलेऊ पुतली, हामीले कुनै अपराध गरेको छैन, हामीले त एकअर्कालाई माया गरेको। म छु नि तिमीलाई हरपल साथ दिने, मरन्जेलसम्म हामीलाई कसैले छुट्याउन सक्दैन।
ए यस्तो पो रहेछ तिमीहरूको चक्कर। पक पुरै गाउँलाई भनेर तिमीहरूलाई के गर्दो रहेछ म पक।
तिमी छौ र त यो संसारसँग लड्ने हिम्मत राखेको छु नि मसाने। तिम्रो माया र साथ भए मलाई पुग्छ, अरू केही चाहिँदैन।
ल ल पुतली, तिमी केही चिन्ता नगर, मलाई चेन्टी आमाले के काम पर्यो भनेर बोलाउनु भएको छ, तिमी घरमा गएर आराम गर है, तिमी केही चिन्ता नलेऊ है। ल।
एक्सक्युज मी, मुखियाको घर कता होला?
खै हजुर, मलाई पनि थाहा भएन त। म पनि नयाँ मान्छे हो हजुर, भर्खर जागिरको लागि यता आएको।
ए हो र, अनि हजुर चाहिँ कता बस्नुहुन्छ नि?
म चाहिँ सुन्तली फुपूकोमा बस्छु। अनि हजुर नि?
म चाहिँ खास गरी मुखियाको छोरी पुतलीसँग भेटघाट गर्न आएको हो।
सुन्नुहोस् त, उहाँ पनि यही गाउँको हो, उहाँलाई सोध्नुहोस् न ल, उहाँले बताइदिनु।
हजुर सुन्नुहोस् न, मुखियाको घर कता हो तपाईँलाई थाहा होला?
किन थाहा नहुनु, मुखियाको घर त्यहीँ पर त हो नि।
अनि सुन्नुहोस् न, मुखियाको छोरी पुतली यतै छन् होइन र?
पुतलीको त कुरै नगर्नु भयो।
किन, के भएर?
के भएन चाहिँ भन्नु न। मुखियाकी छोरी भएर गाउँको मसाने कामीसँग लागेकी छे, हाम्रो गाउँको इज्जतै फाल्ने भयो त्यो केटीले त। हुन त यस्तो कुरा अरूलाई नभन्नु पर्ने हो, के गर्नु, भएको कुरा भन्नै पर्यो।
अनि अहिले पुतली चाहिँ कता छ नि?
मसाने कामीसँग जोल्ठी त हिँड्दै हो नि त यतै कतै। यो कुरा अरूलाई भने पनि भन्नु, तर मेरो नाम लिएर चाहिँ नभन्नु है। आफै त बिजी मान्छे, एकछिन पनि फुर्सद छैन। ल लागेँ म त।
सुकेडन हुन आउँदै मसाने कामीसँग माया प्रेम लाउने पक्लास, त्यसलाई मैले जानेको छु। सुकेडन हो मेरो नाम, सुकेडन, जसलाई छुन्छु सखाप पारेरै छोड्छु।
हेर केटा, नेताको पछि लागेर पनि केही भएन, उत्ताने पारेर आधा जिन्दगी गइसक्यो, अब त केही गर्नु पर्यो नि यार।
होइन, के भन्छ, के सुन्नुपर्छ यो डुलो परेको कानले?
साँच्चीकै हो यार नामले, आधा जिन्दगी गइसक्यो, बुढो भइसक्यो, केही गर्न सकेको छैन। यस्तो बरालिएर हिँडेर त भएन नि नामले। हेर त,
होइन, सपना देख्न थालिस् कि के हो? तँ जस्तो लफङ्गोलाई नि यस्तो सोच आउँदो रहेछ त। मैले त सोचेको पनि थिइनँ तेरो पनि यति दिमाग छ भनेर।
उत्ताने पारेर तेरै मात्र छ त दिमाग। अब यो उत्ताने पुरै सुध्रिसक्यो नामले, त जे सुकै गरे नि गर।
होइन तिमीहरू के बिगार्ने सल्लाह गर्दैछौ? यता गाउँमा भने के के भइसक्यो, तिमीहरूलाई भने मतलबै छैन। फटा काम गर, अरूको बारेमा केही सोच्नु छैन।
होइन, के भयो? गाउँमा बाढी पहिरो आयो कि भूकम्प आयो? के कोरोनाले सबैलाई इन्भाइटिङ फ्ल्याङ हानिदियो फ्याउरी?
त्यही त भन्दैछु, उत्ताने पारेर बल्ल आफू सुध्रिने मोडमा आइरहेको छु यार, बिचमा आएर प्याच्च बोल्छे। के भयो, के हो खास कुरो?
के चाहिँ भएन भन न। बाटोमा आउँदै थिएँ, डल्ले कामीको छोरा मसाने र मुखियाकी छोरी पुतली हात समाउँदै माया पिरतीको कुरा गर्दै हिँड्दै थिए। होइन, यो पुतलीले हाम्रो गाउँको इज्जतै फाल्ने भई। कोही केटा नपाएपछि त्यही मसानेसँग लपक्क टाँसेर हिँडेकी छे।
होइन, के भन्छ नि फ्याउरी, पुतली त्यस्तो छिन् जस्तो लाग्दैन त। हेर्दा त ज्ञानी देखिन्छ त, फेरि सबै कुरा बुझ्ने पनि छ। त्यत्रो वर्ष विदेश बसेर आएको हो क्यारे। दलितसँग माया लगाएर गाउँको इज्जत फाल्छिन् जस्तो त मलाई लाग्दैन।
ल मैले जे देखेँ त्यही भन्यो। तिमीहरू विश्वास गरे गर, नगरे नगर। यो कुरा अरूलाई भने नि भन्नु, तर मेरो नाम लिएर चाहिँ नभन्नु है। आफै त बिजी मान्छे, एकछिन पनि फुर्सद छैन गएँ।
कुरा के हो त नामले? उत्ताने पारेर यो फ्याउरीले नभेटी नदेखी हावातालमा त भनिन होला।
मलाई पनि केही गडबडी छ जस्तो लागिरहेको छ उत्तानी। यसरी गाउँको इज्जतै जाने काम त गर्न दिनु भएन नि। जाउँ, हामी आफै गएर पुतलीलाई सम्झाउँ।
जाउँ नामले जाउँ।